साथीहरू हैन। यदि जापान आउने सपना देख्दै हुनुहुन्छ भने, जापान आउन चाहनुहुन्छ भने र आउँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले अनिवार्य तपाईहरुको भाषालाई चाहिँ इम्प्रुभ गरेर आउनु होला साथीहरू। भाषा भएन भने चाहिँ एकदम गाह्रो हुन्छ। अलिकति ल्याङ्ग्वेज भयो भने चाहिँ आफै काम खोज्न पनि सकिन्छ, अनि ल्याङ्ग्वेज भएन भने चाहिँ तपाईहरुले एकदम दुःख पाउनुहुन्छ साथीहरू। त्यही भएर अलिकति भाषा र ल्याङ्ग्वेज चाहिँ बनाएर आउनु होला, म यही भन्न चाहन्छु। कुनै मान्छेहरू त आत्महत्या गर्न तयार छन् त, अब काम नपाएर के गर्नु त बिचरा, अब आफ्नो कोही छैन, आफ्नो भन्ने कोही छैन। Hello everyone, welcome back to my new video. के छ, होप सबैजना सन्चै आराम हुन्छ होला। म पनि एकदम सन्चै छु। Good morning and नमस्ते guys, welcome back to your Nage भाइ is back भनेर रतनले भन्छ क्या, तर म चाहिँ नागे भाइ होइन होइन। त्यही भएर मैले चाहिँ छुट्टै खालको अब एउटा ठेको लिन सोच्दैछु होइन। अब कुन चाहिँ ठेको लिँदा राम्रो होला त भनेर चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होइन। ल ओके गाइस, अहिले चाहिँ म कति बजे, अहिले बिहानको ठ्याक्कै 8 बजे चाहिँ भ्लग स्टार्ट गरिरहेको छु होइन। म चाहिँ अहिले टक्कै यस्तो क्लिनिङ गरिरहेको छु बाटो चाहिँ होइन। अनि म चाहिँ दाइको रुममा गएको थिएँ कि हिजो बेलुका। खासमा हिजो चाहिँ होइन साउने सङ्क्रान्ति रहेछ अरे के, मलाई थाहै थिएन के। मम्मीले फोन गर्नुभएको थियो हिजो, अनि मम्मीले साउने सङ्क्रान्ति रहेछ ल दुई भाइ ठ्याक्कै जुरे चाहिँ अब हुन्छ नि, साउने सङ्क्रान्ति रहेछ दुई भाइ जुरे ल, अनि टक्क खाइयो रमाइलो गर्ने गर भनेर भन्नुहुन्थ्यो। अनि ल ठिक छ, त्यसो भए त अब रैला हान्नुपर्छ दुई भाइले भनेर होइन, टक्क उतानिको लग्यो होइन, अनि टक्क लाएर ओसाके लग्यो होइन, अनि टक्क लाएर ट्याङ्की ट्याङ खाएर अहिले ठ्याक्कै फेरि यहाँ मस्त लाएर सुत्यो होइन। अलिकति कोक चाहिँ यहाँ मैले बचाएर राखेको छु, अनि हिजो खान नसकेको। अनि अब आज फेरि साथीहरू उनीहरूको साथीहरू छ दाइको रूपमा, अनि फेरि अब 8 बजे चाहिँ आउँछ। अनि अब उठेर हिँडिरहेको छु म फेरि रुममा जाँदैछु। अब गएर फेरि हल्का एक्सर्साइज गर्नुपर्छ। के गर्ने गाइजहरू, अब मान्छेलाई मोटाएर तनाव छ, अब कोही मान्छेलाई गलेर तनाव छ, शरीर पातलो भएर गएर तनाव छ। ए भगवान, मान्छेले के गरेर नि सुख छैन यार। ए आमा हो, यो घर चाहिँ अस्ति भर्खर सानो थियो यार, अहिले त यत्रो ठुलो गराइसकेको छ त यार। झन् त गाइस, अस्ति भर्खर यत्रो सानो थियो, अहिले कस्तो ठुलो बनाइसकेछ यार। ल म तपाईँहरूलाई होइन यो कुन सिटी हो होइन, जापान सिटी कुन सिटी हो भनेर देखाउन चाहन्छु है। ल यो हेर्नुहोस् है साथीहरू, यो चाहिँ होइन म अहिले जुन देखाइरहेको दृश्य देखाइरहेको छु तपाईँहरूलाई, यो चाहिँ सिन्जुकुको यता, सिन्जुकुको यो कुन एरिया भन्ने चाहिँ, सिन्जुकुको सन्चौ मेन्जा भन्ने ठाउँ यता रहेछ होइन। अब खासै खान्जी पर्न त आउँदैन, त्यही पनि यसो पढिदिउँ भनेर के। अनि यो चाहिँ हाम्रो च्यौसा जेउ भन्छ होइन, यो होइन कुरुमाहरू पार्किङ गर्ने ठाउँलाई चाहिँ अब च्यौसा जेउ भन्छ होइन। अनि अहिले चाहिँ धेरै मान्छेहरू उठिरहने, कोही कोही यत्रो पोइन्ट कम्मरमा लाएर हिँडिरहेछन् होइन, कोहीलाई कोहीलाई चाहिँ अब कम्मरमा लाएर हिँडिरहेछन्, आफू चाहिँ यस्तै पारामा हिँडिरहेछ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो नेपाली दिदीहरू। हेलो हेलो नमस्कार हाई, एकछिन एकछिन वेट वेट वेट, कहाँ हिँडेको यस्तो? ल फेरि मलाई बिल्ला हानिदिएको, ढिला छ? ल ओके ठिक छ नि त। अब ढिला छ अरे, अब नेपालीहरूलाई यसो भेटाएको ढिला छ अरे, ल यस्तै हो। अब के भन्छ अरे, एउटा डायलग छ नि पुरानो, नपाउनेले केरा पाऊ बोक्रै खाओ भनेको यही हो गाइसहरू। अब कहाँबाट यसो भ्लगमा देखाइदिउँ भनेको लाज लाग्छ रे। यस्तै हो, नेपालीले पारा देखाइहाल्छ। आफूलाई चाहिँ नेपाली देखेर कति खुसी लाग्छ, नेपालीहरूले पारा देखाइहाल्छ।
आफूलाई चाहिँ नेपाली देखेर कति खुसी लाग्छ यार, के गर्नु। त्यही पनि अहिलेको जमानामा होइन सेन्पाईहरू चाहिँ होइन के भन्छ भने अब काम खोजिदिन्छ नि त, भर्खर भर्खर आएको बिचरा, भर्खर भर्खर कोही मान्छेहरू होइन 3 महिना 4 महिना भइसक्यो काम नपाएर रोएर बसिरहेको छ के बिचरा। अब के गरोस् त यार, के गरोस्। कोही मान्छे त होइन काम नपाएर बिचरा, म सँगसँगै आएका मान्छेहरू म 3 महिना भयो आएको है, 3 महिनासम्म चाहिँ काम नपाएर रोएर बसेको छन् कि। टेन्सन नगर साथीहरू होइन, बिस्तारै बिस्तारै काम पाउँछ। यहाँका अब नेपालीहरू होइन छन्, धेरै छन् टोकियोमा चाहिँ, टोकियो सिटीमा चाहिँ अहिले नेपालीहरूको सङ्ख्या चाहिँ एकदमै धेरै बढिरहेको छ है। अनि म चाहिँ के भन्न चाहन्छु भने अब तपाईँहरूलाई चाहिँ अलिकति भाषा बनाएर आउनु साथीहरू होइन, यदि जापान आउने सपना देख्दै हुनुहुन्छ भने, जापान आउन चाहनुहुन्छ भने र आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अनिवार्य तपाईँहरूको भाषालाई चाहिँ इम्प्रुभ गरेर आउनु होला साथीहरू। भाषा भएन भने चाहिँ एकदम गाह्रो हुन्छ। अलिकति ल्याङ्ग्वेज भयो भने चाहिँ आफै काम खोज्न पनि सकिन्छ, अनि ल्याङ्ग्वेज भएन भने चाहिँ तपाईँहरूले एकदम दुःख पाउनुहुन्छ साथीहरू। त्यही भएर अलिकति भाषा र ल्याङ्ग्वेज चाहिँ बनाएर आउनु होला, म यही भन्न चाहन्छु साथीहरू। ल अहिले चाहिँ म यहाँ अलिकति जेब्रा क्रसिङ गर्ने ठाउँमा चाहिँ अलिकति रोकिरहेको छु, देख्न सक्नुहुन्छ होइन। यहाँको जापानको रुल्स भनेको चाहिँ एकदम लागु हुन्छ, रुल्स चाहिँ एकदम फलो गर्नुपर्ने हुन्छ। अनि तपाईँहरू आएर पनि नआत्तिनु साथीहरू, जापान आएर नआत्तिनु, हार नखानु जिन्दगीमा होइन, सफलता खोज्नुहोस् के जिन्दगीमा, कहिले पनि हार खोज्नु हुँदैन, सफलतालाई रोज्नुहोस्। अनि जापान आएर चाहिँ होइन 1 लाख बोकेर आउनुहुन्छ तपाईँहरूले है। सबैभन्दा दुःखको खबर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, 1 लाख बोकेर आउँदासम्म आहा दुनियाँ ठाउँमा जाने, दुनियाँ ठाउँमा घुम्न जाने है, अनि दुनियाँ ठाउँमा पार्टी गर्न जाने, खाना जाने, आमा जापानको नयाँ नयाँ चिजहरू खाने, नयाँ नयाँ ठाउँमा घुम्न जाने, त्यो चाहिँ नगर्नु होला साथीहरू। म अहिले नै भन्न चाहन्छु, यदि त्यो गर्नुभयो भने 1 लाख सकिन्छ। 1 लाख सकियो भने चाहिँ तपाईँहरूले काम पनि पाउनु हुँदैन, 2-3 महिनासम्म चाहिँ काम नै पाउनुहुन्न तपाईँहरूले। अनि काम पाएन भने चाहिँ तनाव हुन्छ कि हुँदैन ल भन्नु त। मलाई चाहिँ यही भएको के होइन, मैले त काम पाएँ ल होइन, कतिपय मान्छेहरूले त जापानमा होइन, कतिपय मान्छेहरू त काम नपाएरै भौतारिरहेका छन् कि, काम नपाएरै भित्रभित्रै मरिरहेको छन् कि, काम नपाएर किन आइटियो जापानमा छ्या थुक्क भनेर थु समेत भन्ने समय पुगेछन् कि। अब कुनै कुनै मान्छेहरू त आत्महत्यै गर्न तयार छन् त, अब काम नपाएर के गर्नु त बिचरा। अब आफ्नो कोही छैन, आफ्नो भन्ने कोही छैन, आफ्नो भन्ने यही हो मोबाइल हो ल, यी आफ्नो भन्ने यही मोबाइल हो, यही मोबाइलसँग हिँड्ने हो, यही मोबाइलसँग डुल्ने हो, यही मोबाइलसँग खेल्ने हो, यही मोबाइलसँग सुत्ने हो ल, आफ्नो भनेको यही मोबाइल हो। अनि म चाहिँ यहाँ आएर होइन एउटा कुरा होइन धेरै कुराहरू सिकेँ कि मैले, धेरै कुराहरू सिकेँ कि, एउटा टाइमको महत्त्व सिकेँ है। मैले के भएको थाहा छ, 1 मिनट ढिला गर्दाखेरि मैले त्यति बेला म सिम पनि थिएन है, अनि लोकेसन हेर्न पनि जानेको थिएन, लोकेसन पनि थिएन, सिम पनि थिएन, अनि त्यही माथि चाहिँ अनि डाटा पनि थिएन कि होइन। अब सिमै नभएपछि डाटा त कहाँ हुन्छ र। तर मैले चाहिँ एनसेल र नमस्तेको सिम चाहिँ रोमनिङ गरेको थिएँ। रोमनिङ भन्ने थाहा छ कि छैन तपाईँहरूलाई? रोमनिङ गरेर चाहिँ मैले एनसेलको सिम यहाँ चल्ने, जापानमा चल्ने गराएको थिएँ। अनि त्यसले चाहिँ होइन डाटा चाहिँ हुन्थ्यो, डाटा खोल्न मिल्थ्यो कि एकैछिन डाटा खोल्न मिल्थ्यो। अनि त्यो सिमले गर्दा चाहिँ म 1 मिनट ढिला भयो कि, 1 मिनट ढिला गर्दा 1 महिना ढिला भएको कि काम गर्नलाई मलाई। 1 मिनटको पनि यति महत्त्व छ कि साथीहरू, 1 मिनटको पनि यति महत्त्व छ जापानमा, सोच्नै सक्न गाह्रो हुन्छ कि साथीहरू। 1 मिनटको यति महत्त्व छ जापानमा भनेपछि कति महत्त्व होला यहाँ। ल हेर्नुहोस्, यो चाहिँ बिल्डिङ बनाइरहेको छ त्यहाँनिर चाहिँ यता माथि होइन। अब छ यार साथीहरू, यस्तो घाम छ, अलिकति यहाँ घाम लागिरह होइन, त्यति धेरै त घाम लागेको छैन, ए अलिकति घाम लागिरह, तर पनि यस्तो पोलिरह कि मलाई यस्तो पोलिरह कि पसिनै आइसक्यो यहाँ हेर्नु, पसिनै आइसक्यो। हातमा सुनको बालो, गोजीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमी त्यसपछि लन्डन पालो, जाने भए कोही जाने भए जाउ माया घुमेर आऊ माया, जाने भए जाउ माया घुमेर आऊ माया। जापानतिर आउने फेरि घुम्न यार, लन्डनतिर जाने होइन, दुबईतिर पनि जाने होइन, जापान आऊ, जापान आउनुपर्छ सबैजना गाइजहरू, जापान आउनुपर्छ है। मैले मात्रै कति दुःख पाउने यार, तपाईँहरूले पनि दुःख पाउनु न यार। ए तेरिका, जापान आउनुहोस्, आँखा सुन्याउनुहोस् यसरी, मेरो हालत के भइरह। तर जापान होइन, जापान भनेको खत्रै हो कि, जापान भनेको जापानै हो कि होइन। त्यही भएर गाइस जापान आउनुहोस् है त। जापानमा इन्जोय छ, के छैन जापानमा भन्नु न, गर्न सकेपछि के छैन जापानमा, सबै छ। तर मान्छेहरूले के सोध्छ जापान आउँदा बित्तिकै ल हो ल म हार खाँदैछु। हार नखानुहोस्, मासु मासु खानुहोस् न। तपाईँहरूले हारै हार हार खानुभयो भने त हार र हड्डी खाएर हड्डी पनि खानु हुन्छ। हैट, हार खाने होइन नि त जिन्दगीमा, मासु छानेर खाने हो। हो त्यही भएर गाइजहरू हार नखानुहोस्, जापान आएर मासु मासु बिनेर खानुहोस् है, चक्का चक्का बिनेर खानुहोस्, हार नखानुहोस् जिन्दगीमा। यस्तै हो जिन्दगी, कहिले सुख कहिले दुःख, अहिले दुःख परेपछि पछि सुख पाउन सकिन्छ। त्यही भएर गाइस जिन्दगीमा हार कहिले पनि नखानुहोस्। मान्छे हो नि त, मान्छेले हार खाँदैन। मान्छे भएपछि अलिकति सङ्घर्ष गर्न सिक्नुपर्छ गाइजहरू है त। त्यस कारणले गर्दाखेरि सङ्घर्ष गर्नुहोस्। जापान आउनु अगाडि चाहिँ रुल्स सिकेर आउनुहोस्, अनि रुल्स भन्दा पनि भाषा बनाएर आउनुहोस्, काम पाउन सजिलो हुन्छ है। ल ओके, आजको भिडियो कस्तो लाग्यो होइन, सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अनि मेरो अनुहार चाहिँ यस्तै हो र, जहिले पनि आज नै यस्तै छ, भोलि नै यस्तै छ, पर्सि चाहिँ अलिक चेन्ज हुन्छ होला, बाल काट्छु होला। ए भगवान किन यस्तो होला यार म भनेर सोच्नुहुन्छ भने लाइक फलो गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। अब चाहिँ डेली कन्टेन्ट हाल्ने छु है तपाईँहरूको माझमा। अब चाहिँ म ए भगवान भन्ने जस्तो भाइरल हुन चाहन्छु। सबैजनालाई मलाई सपोर्ट गर्नु होला है त। Okay, bye bye.